सर्वप्रथम त यो जो डकुमेन्ट बनाउनु भयो, यो गीत डकुमेन्ट जस्तो पनि छ, गीत जस्तो पनि छ है, दुइटै छ। एज अ लाइक त्यो फिल्म भनौँ न, त्यो छ। तपाईँलाई धेरै धेरै धन्यवाद जुन कुरा देखाउनु भएको छ। हेरियो राम्रो। रत्न देवकोटाजीले, चक्र बम राजाहरूले, उहाँहरूले जुन मेहनत गर्नुभएको छ त्यो दुःख जुम्लामै गएर सुटिङ गर्नुपर्छ, त्यसको लागि तपाईँलाई विशेष धन्यवाद। राम्रो छ, अब यसलाई अझै राम्रो जाओस्। रचना बहिनीहरूले, अब डिग्रा दिदीको त हामी फ्यानै हो होइन, अहिलेदेखि होइन, जमानादेखि हो, ठाडी भाका सुन्दै हेर्नेको। कला संस्कृतिका लागि जुन मेहनत गर्नुभएको छ यसका लागि धेरै धेरै धन्यवाद। अब मैले अरू केही भन्नु छ जस्तो लाग्दैन, तर अलिकति यो हेरिसकेपछि त्यहाँ फोनको कुरा जो गरेको छ, मैले चुनावमा साँच्चै यही भोगेको थिएँ। गाउँमा गयो फोन नै लाग्दैन थियो, त्यही भएर अहिले यो 1.5 वर्षमा चाहिँ 6वटा नयाँ टावर बनाइसकेका छौँ है जुम्ला, र अप्टिकल फाइबर चाहिँ जुम्ला बजारसम्म पुर्याइसकेका छ। अब गाउँ गाउँ लिने तयारी छ। बिजुलीको पनि ठ्याक्क हालत त्यही थियो। अहिले पनि याद छ, हाम्रो माधव दाईहरू त्यहीँ हुनुहुन्छ होला। नाकमा भन्ने ठाउँ छ क्या, रारा र ठ्याक्क जुम्ला र कालीकोटलाई जोड्छ त्यसले। बजारमा चाहिँ अलिकति बिजुली थियो हाम्रो गाउँतिर, अब आफै आफै उत्पादन गरेको बिजुली थियो होइन। त्यो नाङमादेखि सिन्जा भनेको झन्डै, मुगु भनेको झन्डै झन्डै 80 भन्दा 82 किलोमिटर टाढा हो। त्यहाँसम्म बिजुलीको तार पनि देख्न पाइँदैन थियो। तर अहिले हामीले मुगुको सदरमुकाम गमगढीसम्म पुर्याइसक्यौँ। 132 केबीको लाइन अहिले कोलपुरको बानियाबार पुर्याइएको छ। अहिले त्यहाँ अलिकति जग्गा विवाद भएको छ। र 33 केबीको लाइन अब हामी सुचारू गरेर सबै काम सकिएर अब चाहिँ उद्घाटन गर्न मात्र बाँकी छ। र अहिले चुकेनी पनि बनेको छ। र यो कालीकोटसम्म पुर्याउने, मुगु पुर्याउने र अनि यतापट्टि डोल्पापट्टि चाहिँ अहिले जगदुल्ला बन्दैछ। यसले चाहिँ ठुलो काम गर्छ। र अब टावरहरू चाहिँ नयाँ बनाउने, अनि मलाई करायो भन्ने भयो, दाइसँग अलिकति उ भयो, पीडा छ क्या हामी कहाँ। अब अस्ति बजेट हेरेको, अब धनुषा क्षेत्र नम्बर 3 र 4 मा रे 8 अरब रे, हाम्रो सबै कर्णालीमा 7 अरब रे। अनि मैले सिधै भने, तिमीहरूको बाबाजाले घरबाट ल्याएको सम्पत्ति हो भन्दा तितो लाग्यो होला, वास्तविकता त जनताको करबाट आएको भनियो। र मन्त्रीजीले 100 करोड थप्ने प्रतिबद्धता दिनुभएको छ र 1 अर्ब अरू थप्छौँ भनेर प्रतिबद्धता जाहेर गर्नुभएको छ। अब यो फेरि आएन भने फेरि लाग्नु पर्ला। अब यस्तै छ, दुःख पीडा छ, सङ्घर्ष गरिराखेका छौँ। अब यो जो अहिले विदेश जाने कुरा आयो यो गीतमा सबभन्दा, अहिले पनि जुम्लाका अन्तको त अब सक्छु कि सक्दिनँ, मन्त्री सन्त्री छैन के अरे। अब जुम्ला र त्यो आसपासको कर्णालीका मान्छे चाहिँ विदेश नजाउन् भनेर अहिले आलुको बिउ परिवर्तनका लागि सम्भवतः पहिलोपटक नै होला एउटा क्षेत्रका लागि 1 करोड रुपियाँ छुट्याइएको छ अहिले बिउ मात्रै किन्नलाई। किनभने आलुको बिउ नयाँ भयो भने जसरी यहाँ मुस्ताङको आलु डिस हुन्छ त्यस्तै जुम्ला, हुम्ला, मुगुको आलुको चाहिँ डिस बन्छ भनेर त्यो गरिराखेका छौँ। अब तातो पानी जानुभएको रहेछ, तातो पानीमा स्विमिङ पुल बनाउने छ र अनि रारा जाने टुरिस्ट चाहिँ त्यो तातो पानीमा नुहाएर तलतिर फर्किने त्यो गर्दैछौँ। अब तपाईँहरूको साथ सहयोग रहोस्। धेरै धेरै धन्यवाद यो कला संस्कृतिलाई अगाडि बढाउनु भएकोमा। तपाईँहरूलाई जहाँ जहाँ गाह्रो अप्ठ्यारो पर्छ त्यहाँ ज्ञानेन्द्र शाही छ। प्रकाश फिल्म पनि यसरी नै हिट गरे हो। हस्, धन्यवाद। हस्, र टिकाराम दाइलाई पनि धन्यवाद।
पत्रकार र राजनीतिज्ञको बिचमा यो लभ एन्ड हेट रिलेसन हुन्छ कि नोकझोक, यतिको नोकझोक भएन भने त्यसमा आनन्द पनि आउँदैन, किनभने त्यो मौलिक र झरल छ। कसैले पनि अस्वीकार गर्न नसकिने पात्र हो ज्ञानेन्द्र शाही, मन परोस् अथवा मन नपरोस्। संसदमा पनि यस्तै किसिमको हुङ्कार, शालीनता, भद्रता र सौम्यताले पनि अहिलेसम्म ल्याएको कहाँ छ र? त्यसैले त्यो किसिमको विप्लव र विद्रोह पनि आवश्यक पर्छ। तर त्यसभित्र फेरि शालीनता त त्यसको चुरो कुरो छँदैछ। त्यो चाहिँ समयको अन्तरालको, उमेरको, परिपक्वताको धेरै कुराले सायद माझिँदै मस्किँदै जाइन्छ होला। यो आयामसम्म आइपुग्नका लागि यो यत्तिकै एउटा गीत सिर्जना खालि एउटा परिकल्पनाकारको कोरा परिकल्पनाले मात्रै यसले साकार रूप लिन सक्दैन। दृश्यमा जे देखियो त्यस पछाडि थुप्रै सहयोगी हातहरू हुनुहुन्छ। ती सहयोगी हातहरू मध्येको अलि ठुलो हात अघि पनि भनिसकिएको छ, ओल्डलिङ्कको प्रतिनिधित्व गर्दै यो भिडियो बनाउन उहाँहरूले सहयोग पनि गर्नुभएको थियो। यसका मार्केटिङ म्यानेजर तेन्जन चोग्याललाई म यहाँ आमन्त्रण गर्छु।